निर्दोष अनि सोझी भुन्टीलाई आफ्नै श्रीमान भूपेन्द्रले समेत विश्वास नगरिसकेपछि आफ्नो श्रीमानलाई छोडेर आफ्नो माइत जान बाध्य भएकी छिन्। आफ्नो माइत गएर पनि सन्चो सुविस्ताका साथ बस्न पाए त हुन्थ्यो, तर भुन्टीले आफ्नो पेटमा गर्भ बोकेको जस्तो अनुभव भइसकेको छ र वाकवाकी चलिरहेको हुन्छ। भुन्टीले सोचिरहेकी हुन्छन्, पहिलाचोटि मैले पेट बोक्दा पनि यस्तै भएको थियो, अहिले पनि मलाई वाकवाकी चल्न थाल्यो, म के गरौँ भन्दै आफ्नो बुवा आमा दाजु दिदी बहिनीसँग बसिरहेको ठाउँबाट जुरुक्क उठेर बाहिर हिँडेकी भुन्टी एकाएक हराएपछि सबै परिवार मिलेर भुन्टी कहाँ गई कता गई भन्दै भुन्टीको आमा बुवाले खोज्नको लागि कुरा गरिसकेपछि टोक्ले आफ्नो बहिनीलाई खोज्दै खोज्दै हिँडिरहेका हुन्छन् र आफ्नो बहिनी एकान्त ठाउँमा गएर बसिरहेकी हुन्छन्। धेरै कुराहरू मनमा खेलाइरहेकी हुन्छन् कि मेरो घर परिवार, मेरो श्रीमानसँगको सम्बन्ध अब बिग्रेकै हो त, अब मेरो श्रीमानसँगको सम्बन्ध बिग्रियो भने म के गरौँ, मेरो पेटमा बच्चा हुर्किरहेको छ, अब यो बच्चालाई कसरी न्याय दिलाउँ भन्दै भुन्टीले मनमा धेरै कुराहरू खेलाइरहेकी हुन्छन्। र त्यतिकैमा टोक्ले पुग्छ र टोक्लेले भनिरहेका हुन्छन्, बहिनी तिमी यहाँ एक्लै के गरिरहेको छौ, घरमा जाउँ भन्दै भनिरहेका हुन्छन् भने भुन्टीले भनिरहेकी हुन्छन्, दाजु तपाईँ र भाउजूको सम्बन्ध छिटो मिल्नुहोस्, भाउजूलाई छिटो घरमा फकाएर लिएर आउनुहोस् भनेर भनिरहेकी हुन्छन् भने टोक्लेले अब तिम्रो भाउजूको र मेरो सम्बन्ध टुटिसक्यो, कदापि म तिम्रो भाउजूसँग मिल्न सक्दिनँ भन्दै भनिरहेका हुन्छन्। आखिर टोक्ले र भुन्टी आफ्नो घर परिवार, आफ्नो समस्या आफ्नै ठाउँमा छ, टोक्लेको आफ्नै ठाउँमा छ, भुन्टीको आफ्नै ठाउँमा। तपाईँले घरबार र बुवा आमा दिदी बहिनी भन्दा भन्दै तपाईँले आफ्नो भविष्य समेत गुमाउन चाहनुभयो, बिग्रिन थाल्यो आफ्नो पारिवारिक समस्या समेत तपाईँले बुझ्नु भएन। दाजु भाउजूलाई जसरी भए पनि लिएर आउनुहोस् भनेर भुन्टीले बिन्ती बिसाइरहेकी हुन्छन्। र आखिर भूपेन्द्रलाई पनि उता भूपेन्द्रको दाजु भुवनले जसरी भए पनि बुहारीलाई फकाएर लिएर आऊ, भुन्टीलाई फकाएर लिएर आऊ भनेर सम्झाइरहेका हुन्छन्। उता भूपेन्द्रको आमाले भने आफ्नो बहिनी, आफ्नो छोरी भूमिकालाई